नमस्कार। संचार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत छ। म मुस्कान समानी। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमित 16 जनाको मृत्यु भएको छ। 16 जना मृतक थपिएसँगै कोरोनाको कारण मृत्यु हुनेको संख्या 223 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। बितेको 24 घण्टामा नेपालमा 1221 जना कोरोना भाइरसबाट संक्रमित हुने थपिएका छन्। यो सँगै हुनेको संख्या 38,562 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। वीरगञ्जको नारायणी अस्पतालको प्रयोगशालामा PCR परीक्षण गरिएका मध्ये 80 जना नयाँ कोरोना भाइरस संक्रमित थपिएका छन्। संक्रमित हुनेमा 6 महिनाको शिशुदेखि 96 वर्षसम्मको वृद्ध रहेको अस्पतालले जनाएको छ। रौतहट जिल्ला घर भएका एक संक्रमित पुरुषको कोरोनाको कारण वीरगञ्जमा मृत्यु भएको छ। अस्थायी कोरोना अस्पताल गण्डकमा 30 संक्रमितको मृत्यु भएको अस्पतालले जनाएको छ। रौतहट जिल्लामा कोरोना संक्रमण जनस्तरमा फैल्दै गएको कारण एक साता निषेधाज्ञा थप गरिएको छ। आगामी भदौ 21 गतेसम्म निषेधाज्ञा जारी रहने जिल्ला प्रशासन कार्यालय रौतहटले जनाएको छ। वीरगञ्जको Narayani sister robot corona virus संक्रमितको उपचारमा सहयोग गर्ने भएको छ। सिस्टर रोबोटले संक्रमितसम्म औषधि, पानी, खाना पुर्याउने अस्पतालका चिकित्सकले बताएका छन्। बाराको कलैया अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वीरेन्द्र मण्डल गम्भीर बिरामी पर्नु भएको छ। उहाँलाई श्वास प्रश्वासमा समस्या परेपछि वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा भर्ना गरिएको छ। रौतहटको गरुडामा हत्या गरिएका निरञ्जन राम र प्रहरी हिरासतमा रहँदा मृत्यु भएका विजय रामका परिवारले प्रदेश 2 सरकारले जनही 5-5 लाख क्षतिपूर्ति दिन घोषणा गरेको छ। सरकारले PCR परीक्षण गर्दा लाग्ने शुल्क छटाएको छ। विगतमा 5500 परीक्षण शुल्क लाग्ने गरेको सरकारले 1100 घटाएर 4400 कायम गरेको छ। कारागारहरूमा क्षमताभन्दा बढी कैदी बन्दी रहेको कारण कारागारमा कोरोना भाइरस संक्रमण फैल्न सक्ने सम्भावना रहेको भन्दै गृहमन्त्री रामबहादुर थापा बादलले चिन्ता व्यक्त गर्नुभएको छ। सांसदहरूले कारागारमा रहेका कैदी बन्दीलाई पछि फर्कन शर्तमा र 50% कैद सजाय भुक्तान गरेकाहरूलाई आम माफी दिएर रिहा गर्न गृह मन्त्रालयसँग माग गरेका छन्। रौतहटको गढीमाई नगरपालिका वार्ड नम्बर 3 लक्ष्मीपुरमा 35 वर्षीय मिन्त्री देवीको कुटपिट गरी हत्या गरेर उखु खेतमा फालेको अवस्थामा लास बरामद भएको छ। वीरगञ्ज 16 नगुवा प्रहरी चौकी नजिक इकबाल मिया र म्यानेजर शाह कानुको घरमा गए राति मेन गेटको ताला फोडेर चोरहरूले 15 लाख भन्दा बढीको नगद तथा गहना चोरी गरेर लगेको छ। वीरगञ्जमा सम्पूर्ण सेवा संस्था र शाही दरबार सेवा संस्थाले कोरोनाको कारण लागू भएको निषेधाज्ञाको कारण कामकाजविहीन भएका गरिब तथा विपन्न वर्गलाई निशुल्क खाना खुवाउँदै आएको छ। वीरगञ्जको बिर्ता, माईस्थान, आदर्शनगर, रानीघाट, श्रीपुर, परवानीपुर लगायतको स्थानमा गरिब तथा विपन्न वर्गलाई निशुल्क खाना खुवाउँदै आएको शाही दरबार सेवा संस्थाका संरक्षक राजेश मानसिंहले बताउनु भएको छ। बाराको कोल्बीबाट प्रदेश 3 01 022 च 8134 नम्बर कारमा लोड रहेको 165 केजी प्रतिबन्धित लागु औषध गाँजा सशस्त्र प्रहरीको गस्ती टोलीले बरामद गरेको छ। नारायणी अस्पतालको प्रयोगशालामा PCR परीक्षण गरिएका मध्ये 38 जना नयाँ कोरोना संक्रमित थपिएको अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरसियाले पुष्टि गर्नुभएको छ।
चितवनको भरतपुरमा 21 जना नयाँ कोरोना भाइरस संक्रमित भेटिएका छन्। अस्पतालले जनाए अनुसार चिकित्सक तथा स्वास्थ्यकर्मीहरू समेत संक्रमित भएका छन्। सरकारले भदौ मसान्तसम्म लामो दूरीको सवारीका साधन सञ्चालन नगर्ने र आन्तरिक हवाई उडान पनि नगर्ने जनाएको छ। त्यसपछि कोरोना फैलनको अवस्था अनुसार अनुमति दिने बताइएको छ। वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीलाई पितुसक परेको छ। उहाँका 77 वर्षीय पिता चिरञ्जीवी लाल सरावगीको काठमाडौँमा उपचारको क्रममा निधन भएको हो। भारतको केन्द्रीय सरकारको गृहमन्त्री अमित शाह कोरोना मुक्त हुनुभएको छ। गृहमन्त्री शाह कोरोना संक्रमित भएको पुष्टि भएपछि दिल्ली स्थित एम्स हस्पिटलमा उपचारको लागि भर्ना हुनुभएको थियो। चीनले अस्वीकार गरेको कोरोना भाइरस विरुद्धको खोप नेपालमा अन्तिम परीक्षणको तयारी भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। रौतहट जिल्लामा कोरोना भाइरस संक्रमण फैलिने क्रम नरोकिएपछि साउन 11 गतेदेखि जारी भएको निषेधाज्ञालाई एक साताको लागि थप गरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज एक्सप्रेसका सम्पूर्ण टिमसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।